मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा आमोश हिङमाङ भाइ प्रोफेटमा अभिषेक भएको विशेष दिन हो र नेपालमा नेपाली मण्डलीले थोरै अगमवक्ता पाएको छ। ती थोरै अगमवक्ता मध्येको प्रोफेट आमोश एक हुन् र हामी देख्दैछौँ आज उहाँको हातमा प्रोफेटको एउटा प्रमाणपत्र छ, उहाँले अभिषेक हुँदा पाएको। र उहाँसित आज म विशेष गरी जयमसी टिभीको लागि छोटो इन्टरभ्यू लिँदैछौँ। प्रोफेटजी जयमसी, आज तपाईँ प्रोफेट आमोश भनेर अभिषेक हुनुभयो होइन, तपाईँलाई आज अगमवक्तामा घोषणा भयो, कस्तो लागिराखेको छ?
जय मसीह। एकदम यो चाहिँ प्रभुको आशिष, प्रभुको बोलावट, प्रभुको दर्शन अनि प्रभुले दिनुभएको अगाबे प्रेमको शक्तिशाली बाटो उहाँको सेवाको निम्ति खोलिदिनु भएको आशिष।
हजुर। अनि तपाईँ विगतको दिनमा धेरैजनाले तपाईँ एउटा प्रचार गर्दै पास्टर सेवकाई पनि गर्नुभयो होइन, तपाईँलाई पहिले पहिले पास्टर आमोश भनेर चिन्थे, अब तपाईँलाई चाहिँ नेपाली मण्डलीले प्रोफेट आमोश भनेर पनि चिनिनु भयो होइन।
हजुर हजुर हजुर।
र विगतको तपाईँ प्रभुको एउटा सशक्त दास हुँदाहुँदै आज तपाईँ प्रोफेटमा अभिषेक हुनुको रहस्य के हो, यो बारे बताइदिनु न।
यो चाहिँ माथिबाटको आशिष।
हजुर।
यो जब माथिबाट आशिष आउँछ भने तल उहाँको आशिष बग्छ है। अब किनभने प्रभुले आफ्नो समयमा समय पर्खिनुपर्छ, दिनु हुँदो रहेछ सबै कुराको समय
हजुर।
है। त्यो समय पर्खिसकेपछि प्रभुले अटोमेटिक ढोका खोल्नु हुँदो रहेछ। उहाँको समय चाहिँ पर्खेर आज मलाई उहाँको सेवाको निम्ति मलाई प्रोफेट र उहाँको अभिषेक शक्तिशाली अगमवक्ता र उहाँले शक्तिशाली उहाँको महान आश्चर्यचकितका उद्योगका कामको निम्ति प्रकटका आशिषका मूलहरू फुटाउनु भएकोमा प्रभुलाई धन्यवाद छ।
प्रोफेट चाहिँ कतिजना विभिन्न सेवकाईबाट पास्टर सेवकाईमा आउँछन् होइन, विभिन्न सेवकाई भनौँ न, जस्तो टिचर पनि पास्टरै हुन चाहन्छ, प्रचारक पनि पास्टरै हुन चाहन्छ, प्रेरित पनि पास्टरै हुन चाहन्छ नेपालको सन्दर्भमा। तर तपाईँ चाहिँ पास्टर हुँदा हुँदै प्रोफेटमा जानुभयो। तपाईँले भन्नुभयो कि यो माथिको आशिष हो, के पास्टरै सेवकाई तलको आशिष हो त?
हजुर,
यो बारे अलिकति जयमसी टिभीका लाखौँ दर्शक जो देश विदेशमा छ उनीहरूलाई प्रश्न पारिदिनु न।
यो यस्तो छ है, कोही तपाईँको मनगणन्तेको पास्टर पनि बनी टोबल्छन्, हेर्नुहोस् है।
हजुर हजुर।
कोही माथिबाटको बलाउट दर्शन आशिष र उहाँ आफ्नो बलाउट के हो भनेर चिनेर प्रभुले त्यसमा पनि आशिष दिनु, त्यो चाहिँ प्रभुबाट हो। कोही चाहिँ देखासिक पास्टर हुन्छन्, कोही देखासिक तपाईँको अगमवक्ता हुन्छन्, कोही देखासिक तपाईँको होइन तपाईँको एल्डर बनी टोबल्छन्, कोही रिसिभी यसलाई म गरिहाल्छु, मलाई पनि परमेश्वरले आशिष दिनुभएको छ, यसलाई पनि म परमेश्वरको आशिष गरेर देखाउँछु भन्ने एउटा घमण्ड र एउटा च्यालेन्जमा गरी टोबलेका पास्टरहरू पनि धेरै छन्, तर धेरै त्यो फेल भएको पनि म देख्छु। तर मेरो बलाउट दर्शन के हो, मलाई माथिबाट कलिङ मेरो परमेश्वरले मलाई कुन बलाउटमा चुन्नुभयो, मलाई साँच्चै नै प्रभुको सेवाको निम्ति मलाई पास्टरी सेवाकाईबाट आज मलाई प्रोफेट होइन अगमवक्ताको सेवाकाईको जिम्मा दिनुभयो प्रभुले। किन दिनुभयो भन्दा उहाँको बलाउट दर्शन र मैले गरेका कामहरूमा चाहिँ उहाँले मलाई आशिष दिनुभयो। मैले गरेका कामहरूमा उहाँले हेर्नुभयो कि उहाँलाई मनपर्ने एउटा काम शैली उहाँको सेवाकाई दर्शनमा चाहिँ उहाँले मलाई आशिष दिनुभयो। त्यस कारणले यो आशिषलाई चाहिँ हामीले भुल्नु पनि हुँदैन, तर लापरवाही जीवनको पास्टरकाई सेवाकाई चाहिँ हुँदैन। त्यो चाहिँ केही क्षण र केही समय हो, त्यति नै हो।
पास्टरज्यू, कतिजना हाम्रा अहिले सोसल मिडियामा कतिजनाले कमेन्ट गर्छन् होइन, नेपालमा त हग्ने पाद्नेहरू पनि पास्टर भए प्रोफेट भए होइन, यिनीहरूको सेवकाई खासै फलवन्त भएन भनेर कतिजनाले कमेन्ट गर्छन्।
हजुर हजुर हजुर।
अब नेपालमा के हग्ने पाद्नेलाई पास्टर र प्रोफेटमा अभिषेक गरिरहेका छन् त, के छ यो बारे तपाईँको अनुभव बताइदिनु न।
यो यस्तो छ, यो के छ भन्नुहुन्छ भने वास्तविक तपाईँले प्रश्नको उत्तर मैले तपाईँलाई गहन रूपले दिँदैछु है।
हजुर दिनुहोस् न।
किनभने तपाईँको आज प्रोफेटिक सेवाकाई भन्ने कुरै थाहा छैन। प्रोफेटिक सेवाकाई कहाँबाट आउने हो, कसले दिने हो, मेरो पृथ्वीमा कर्तव्य के हो, मलाई दिनुभएको जिम्मेवारी कसरी निभाउने हो, त्यो कुरै थाहा छैन भने उसले कसरी प्रोफेटिक सेवाकाई गर्न सक्छ, कसरी उसले पास्टर सेवाकाई गर्न सक्छ र कसरी उसको फलदायी आशिषहरू पाउन सक्छ उसले? त्यो त असम्भव कुरो हो नि।
होइन? मेहनत गर्नु पर्यो। नरोपिकन उम्रिन्छ, रोपेपछि उम्रिन्छ। सुसमाचार रोप्नु पर्यो, सुसमाचारको बाटोहरू खोज्नु पर्यो र परमेश्वरले मलाई दिनुभएको वास्तविक बाटो के हो, सत्य के हो, जीवन के हो, र म आफैले आफैलाई निगालेर हेर्ने हो भने मलाई परमेश्वरले के कारणले चाहिँ उहाँले उहाँको राज्यको निम्ति चुन्नुभयो, त्यो कुरा बाटो खोज्नु पर्यो नि हामीले।
ए, यो हो भनाइको मतलब खास।
बस यही हो।
अनि अगाडि पनि भन्नुभएको थियो नि हाम्रो पास्टर जोन लिम्बू गुरुबाले, नेपालमा पास्टर हुनु पनि सजिलो छ, प्रोफेट हुनु पनि सजिलो छ होइन, तर काम गर्न साह्रै गाह्रो छ एक किसिमले, र तपाईँ पनि एकदमै होसियार हुनुहोस् भाइ भन्दै हुनुहुन्थ्यो।
हजुर,
तपाईँलाई गुरुबाको सल्लाह कस्तो लाग्यो?
मलाई एकदम राम्रो लागेको छ, किनकि आत्मिक गुरुबाहरूले बोल्नुभएको शब्द शब्दले मेरो जीवनमा आशिष आउँछ, मेरो जीवनमा आशिष आउँछ। त्यो सल्लाह होइन, त्यो मेरो निम्ति एकदम आशिष हो, मेरो निम्ति सुध्रिने परिवर्तनको जीवन हो। सल्लाहले के ल्याउँछ? तपाईँको एकदम परिवर्तनको जीवन ल्याउँछ। त्यसलाई मैले धमिलो पार्नु मिल्दैन। गुरुजनहरूको अभिषेक बोली भनेको, सल्लाह भनेको पवित्र आत्माबाट आउँछ, किनकि पवित्र आत्मा सेम भएर बोल्नुभयो उहाँसँग कि अबको दिनहरूमा तिमीहरू परीक्षामा नपर, होइन, प्रार्थना गर, असल काम गर, असल परमेश्वरको बोलावट दर्शनमा, होइन। हो, प्रभुको काममा त एकदम बाधा छ, समस्या छ, फलामको चिउडा चपाए बराबर हो सेवाकाई, तर पनि गाह्रो छैन सेवाकाई भनेको, सेवाकाई सजिलो छ, तर जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको बेड भने जस्तै भएको छ।
भएको छ।
त्यस कारणले ऊ चाहिँ अहिले सेवाकाईको दौडानमा खुर्पाको बेड जब हुन्छ त्यो व्यक्तिले चाहिँ खुर्पा मात्रै समात्छ, होइन? किन समात्छ भन्दाखेरि उसलाई हाँगा के हो, बिघा के हो, होइन, टेक्ने डन्डी के हो र समात्ने हाँगो कहाँ छ भन्ने उसले त्यो खोज्दैन भने ऊ चढ्दा चढ्दै आधी बिचमा गएपछि ऊ लड्नु पनि सक्छ, त्यहाँ दुर्घटना पनि हुनसक्छ। हो, त्यस्तै दुर्घटनाहरू भइरहेको छ अहिले नेपालमा अगुवा पास्टरहरूको जीवनमा। हो,
अब तपाईँलाई आज प्रोफेटमा अभिषेक गरियो। बाइबलमा हामी देख्छौँ कोही ठुला अगमवक्ता छन्, कोही सानो अगमवक्ता। जस्तो कि बाइबलमा ठुला ठुला अगमवक्ता यशायाह, यिर्मयाह, इज्किएल, दानियल होइन, तर त्यस्तै साना अगमवक्ता छन् आमोस, जोएल, योना, यिनीहरू होइन। तपाईँ ठुलो अगमवक्तामा पर्नुभयो कि सानो अगमवक्ता?
मलाई अहिले परमेश्वरको अनुग्रहमा म अहिले नेपालको लागि ठुलै भन्छु।
हजुर। ए, तपाईँ नेपालको सन्दर्भमा ठुलो अगमवक्ता हो, अनि विश्वको कन्टेक्स्टमा
हजुर हजुर, एकदमै। विश्वको कन्ट्याक्टमा चाहिँ अझै पनि म प्रार्थना गर्छु प्रभुप्रति।
के हो?
के हो त प्रभु, म विश्वको लागि, विश्वमा तपाईँले अब यशैया अगमवक्ता जस्तो, दानिएल अगमवक्ता जस्तो व्यक्तिहरूलाई तपाईँले पहिलो अगमवक्ता बनाउनु भएको छ भने म नेपालको तपाईँले मलाई पहिलो अगमवक्ता बनाउनु भएको छ।
ठुलो अगमवक्तामा राख्नुभयो।
म विश्व ठुलो अगमवक्तामा मलाई राख्नुभयो, किनभने जहाँ पनि मैले अगमबाणी बोल्दाखेरि पुरा भएर आएको छ परमेश्वरको उपस्थितिमा। र अघि पनि तपाईँले बुझ्नुभयो होला, अघि इन्टरभ्यू लिनुभयो होइन,
अनि तपाईँको अहिलेसम्म कतिवटा अगमबाणी पुरा भयो र कतिवटा अगमवक्ती पुरा नभएको पनि केही छ कि यो बारे बताइदिनु न तपाईँको अनुभव।
100मा 100 मेरो पुरा छ,
अहिलेसम्म तपाईँका 100% अगमबाणी पुरा भए र कोही पनि अगमबाणी फेल खाएको छैन।
पुरा भएको छ, खाएको छैन।
एक दुईवटा उदाहरण दिनु मिल्छ तपाईँले पुरा तपाईँको जीवनमा पुरा भएको अगमबाणी? एक दुईवटा उदाहरण भन्नुहोस् न।
म भन्छु, जो बच्चा नहुने थियो बच्चा भएको छ,
हजुर हजुर। बच्चा नहुनेलाई तपाईँले अगमबाणी गर्नुभयो, बच्चा हुन्छ भन्यो, भयो।
बच्चा भएको छ।
कति महिनापछि बच्चा भयो?
त्यो तपाईँको एउटा 7 महिनामा भयो, 7 महिनामा भयो, छोरी दिनुभयो, छोरी दिनुभयो।
7 महिनामा तपाईँले अगमबाणी गरेको छोरी भयो, अरू
अनि त्यसपछि जो तपाईँको श्रीमान श्रीमती टाढा थियो, तपाईँहरूको श्रीमान श्रीमती अब तपाईँहरूको सम्पर्कमा जो 7-8 वर्ष सम्पर्कमा हुनुहुन्न थियो, र अब तपाईँलाई परमेश्वरले आफ्नो श्रीमानलाई फेरि तपाईँलाई भेट गराउनुहुन्छ र तपाईँहरू श्रीमानप्रतिको नजिक हुन्छ, त्यो अगमबाडी पुरा भयो, त्यो पुरा भयो।
त्यो पनि पुरा भयो।
हजुर,
भनेपछि तपाईँले गरेका अगमबाणी पुरा भएका छन्।
पुरा भइरहेको।
भनेपछि तपाईँलाई अगमबाणीको अगमवक्ता त हुनुहुन्छ, साथसाथै तपाईँ दान वरदानले युक्त अगमवक्ता पनि हो भन्नु मिल्छ?
हजुर हजुर, एकदम एकदम।
अनि भनौँ न, अहिले यस्तो अगमबाणीको सेवकाई गर्नेहरूलाई कतिजनालाई चङ्गाइको छुटकाराको सेवकाई गर्ने वरदान पनि हुन्छ।
हजुर,
तपाईँलाई यो बारे के छ त? के चङ्गाइको छुटकाराको दान वरदान पनि छ?
मलाई सँगसँगै छ, चङ्गाइ पनि छ, चङ्गाइ पनि छ, अगमबाडी वरदान पनि छ, अलौकिक शक्ति छुटकाराको पनि छ, छ छ
के के छ भन्नुहोस् त? छुटकारा गराउने पनि दान वरदान छ। अहिलेसम्म तपाईँले प्रार्थना गर्दा त्यस्तो डाक्टरले माया मारेको बिरामी निको भएको केही गएछ भनिदिनुहोस् न।
भएको छ। क्यान्सर रोग निको भएको छ, 7जना, 7जना, 7जना।
कतिजना? 7 जना क्यान्सर रोग निको पार्नुभयो।
यस।
अनि अरू
अरू तपाईँको यस रोग निको भएको छ, यस रोग हजुर लगभग यस रोग निको भएको 5 जना।
एड्स रोग निको भएका कतिजना होला? कतिजना होला? 5 जना जति निको भयो।
यस यस
अनि तपाईँले प्रार्थना गर्दा छुटकारा भएको त्यस्तो दुष्टात्मा भूतात्मा सताएका अनगिन्ती।
धेरै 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 धेरै, हजारौँ हजारौँ, त्यो त गनेर साध्य छैन, हजारौँ।
अब हाम्रो यो च्यानल हेरेर आउनुभएका दाजुभाइलाई अन्तमा के भन्न चाहनुहुन्छ त तपाईँ?
हजुर म अन्तमा के भन्न चाहन्छु भने हाम्रो यो प्रोफेट आमोस अगमवक्ता हिङमाङज्यूलाई तपाईँहरूको प्रार्थना, तपाईँहरूको सहयोग, तपाईँहरूको सल्लाह अनि तपाईँहरूको उत्साह चाहिन्छ। म विभिन्न ठाउँमा जान्छु, विभिन्न ठाउँमा म कार्यक्रमहरू गर्छु अनि त्यसको लागि हामीलाई प्रार्थना साथसाथ हामीलाई सहयोग पनि चाहिन्छ र सहयोगको लागि पनि हजुरहरूले प्रार्थनासहित सक्नेले मुठी पनि खोल्न सक्नुहुन्छ, नसक्नेले प्रार्थना पनि गर्न सक्नुहुन्छ। यदि कोही प्रत्यक्ष भेट्न चाहनुहुन्छ भने भेट्नु पनि आउन सक्नुहुन्छ। अब परमेश्वरले नेपालबाट ठुलो काम गर्दै हुनुहुन्छ।
ए भन्न चाहनुहुन्छ?
हजुर म यही भन्न चाहन्छु।
हुन्छ प्रोफेटजी, तपाईँको महत्त्वपूर्ण अन्तर्वार्ताको लागि प्रभुले आशिष दिउन्। तपाईँको प्रोफेटिक मिनिस्ट्री अगमबाणी सेवकाई अझ फलवन्त होस् र यो सेवकाई नेपालमा मात्र होइन संसारभरि पुगोस्।
यस,
हामी जयमसी टिभी तपाईँको लागि बिहान बेलुका प्रार्थना गर्दछौँ। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जयमसी।
जय मसीह, जय मसीह।
जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हामी हाम्रो भाइ आमोस हिङमाङ विशेष गरी आज प्रोफेटमा अभिषेक घोषणा गरेको दिन हो र यो दिनको लागि म सर्वप्रथम पास्टर वीरेन्द्र धनुषे, जयमसी टिभीको पास्टर र भाइ प्रोफेट आमोस हिङमाङलाई विशेष बधाई दिन चाहन्छु। उहाँको सेवकाई अझ फलवन्त होस् र उहाँले पहिलेदेखि पनि चङ्गाई छुटकाराको सेवकाई गरिराख्नु भएको थियो। अझ उहाँको सेवकाईमा धेरैजना आशिषित हुन् भन्ने म कामना गर्दछु र अवश्य पनि जवान भाइ प्रोफेट आमोस जस्तोलाई अहिले नेपाल देशबाट धेरैजनालाई उठाउनु भएको छ र अवश्य पनि प्रोफेट आमोसको जीवनबाट धेरै डाक्टरले माया मारेका बिरामीहरू, क्यान्सरका बिरामी 7 जना, एड्स रोग लागेका 5 जना निको भए र यस्तै अनगिन्ती दुष्टात्मा भूतात्मा सताएका मान्छेहरू पनि निको भएका छन् र परमेश्वरले यी दिनहरूमा हाम्रो प्रोफेट आमोस भाइ जस्तोलाई चलाइराख्नु भएको छ र यो भाइलाई आज हामीले पवित्र प्रशंसा चर्चमा प्रोफेटको रूपमा अभिषेक गऱ्यौँ, अगमवक्ताको घोषणा कार्यक्रम गरेका थियौँ र आज हामीलाई पनि बोलाएर यो जयमसी टिभीलाई विशेष उहाँले निमन्त्रणा दिनुभएको कारण म वीरेन्द्र धनुषे उहाँको उन्नति प्रगति होस्, उहाँको सेवकाई भावी दिनहरूमा अझ फलवन्त होस्, अझ नेपाल राज्यभरि मात्र होइन संसारभरि उहाँको सेवा जान सकेको होस् भनेर म निरन्तर प्रार्थना गर्नेछु। र तपाईँहरू पनि जतिजनाले जयमसी टिभी हेरिराख्नु भएको छ, आजको यो प्रोफेट आमोस हिङमाङ अगमवक्ता घोषणा कार्यक्रम हेरिराख्नु भएको छ, सबैजना उहाँको लागि प्रार्थना गरिदिनुहोस्। र कोही कोही बिरामी हुनुहुन्छ, कोही दुष्टात्मा भूतात्माबाट सताएका हुनुहुन्छ भने सिधै हाम्रो प्रोफेट आमोसलाई कन्ट्याक्ट गर्नुहोस्। हामी उहाँको कन्ट्याक्ट नम्बर पनि यो जयमसी टिभीको तल राख्नेछौँ र प्रभुले आशिष दिउन् हाम्रो प्रोफेट भाइलाई र उहाँको सेवकालाई भन्दै म पास्टर वीरेन्द्र धनुषे बिदा हुन्छु। तपाईँहरू सबैजनालाई जय मसीह।